गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा।
उचालिनु भएको छ हाम्रो माझमा। र हामी सारा हृदयले, हामी सारा प्राणले प्रभु उचाल्दछौँ, हामी सारा भक्ति, सारा आदर, महिमा तपाईँलाई गर्दछौँ। धन्यवाद छ प्रभु। उचालिनु भएको होस् र तपाईँको महिमा भएको होस्। धन्यवाद छ। आशिष माग्छौँ प्रभु नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यसमा भेटी उठाउनेछौँ।
जय मसीह सबैलाई, जय मसीह। हुन्छ, तपाईँहरू सबैजनालाई सङ्गतिमा स्वागत छ र केही सूचनाहरू हामी सुन्नेछौँ। त्यस पछाडि हामी उहाँको वचनहरू सुन्नेछौँ। विशेष गरी तपाईँ सबैजनालाई स्वागत छ यो सङ्गतिमा। परमेश्वरको महिमा भएको होस् कि उहाँले हामीलाई यो समयहरू दिनुभएको छ र विशेष सूचनाहरू यस प्रकारका रहेका छन्। हरेक आइतबार पास्टर राजन न्यौपानेबाट प्रेमको सन्देश बिहानी 7:30 बजीदेखि सुरु हुनेछ। टिभी टुडेबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। युट्युबमा पनि यो उपलब्ध हुनेछ, तपाईँहरूले युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। हरेक सोमबार हाम्रो घरेलु सङ्गति भइरहेको छ र यो आउने हप्ता कसको हुनेछ? हजुर, सुमनकोमा हुन्छ, सुमनकोमा हामी गर्नेछौँ। अहिले अब यो अत्यन्तै भारी वर्षाहरू भइरहेको छ, समस्या पनि बनाउन सक्छ। हामी मौसमलाई हेरेर हामी गर्न सक्छौँ। हरेक मङ्गलबार पास्टर राजा न्यौपानेद्वारा नै प्रेमको सन्देश प्रचार भइरहेको छ रेडियोबाट। तपाईँहरूले त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालबाट बिहानी 9:30 बजीदेखि सुरु हुनेछ। हरेक बुधबार मिसन भेला भइरहेको छ पास्टर सिबेलीसँग। तपाईँहरू सबैजना जुममा चाहिँ जोइन हुन सक्नुहुनेछ। हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ 7:30 बजीदेखि मण्डली भवनमा तपाईँहरू आउन सक्नुहुनेछ। र हरेक शुक्रबार हाम्रो सुसमाचार भइरहेको छ, तपाईँहरू जोडिन सक्नुहुनेछ। हरेक शनिबार हाम्रो साप्ताहिक सङ्गति भइरहेको छ 9 बजीदेखि 10:15सम्म। त्यस पछाडि दिदीबहिनी सङ्गति, ऱ्याप सेसनहरू, बाल सङ्गतिहरू भइरहेको छ। र नयाँ सूचना भनेको असोजमा 24 गतेदेखि अब कन्फरेन्स नजिकै छ। अब लगभग 12 दिन बाँकी छ होइन, 12 दिन कन्फरेन्स सुरु हुन चाहिँ, तर जान चाहिँ 11 दिन मात्रै बाँकी छ। तयारी हुन चाहिँ अब लगभग लगभग नजिक छ होइन। अर्को हप्ता हामी यहाँ शनिबार सङ्गति गर्छौँ, त्यसको भोलिपल्ट, पर्सिपल्ट, निकोर्सीपल्ट हामी यहाँबाट हिँड्छौँ। तेस्रो सङ्गति यहाँ हाम्रोमा हुँदैन होइन। अब आउने एउटा शनिबार मात्रै हुन्छ, त्यसपछि अर्को शनिबार हामी काठमाडौँमै हुनेछौँ। तपाईँहरू सबैजना तयारी रहनुहोला र कन्फरेन्सको निम्ति तपाईँहरूले यदि इच्छा भेटी सोच्नुभएको छ भने तपाईँहरूले दिन पनि सक्नुहुनेछ, नजानु हुनेले। अनि प्रतिज्ञा भेटीहरू कतिजनाले दिनुभएको छैन, तपाईँहरूले दिनुहोला, कारण कन्फरेन्स नजिक आइरहेको छ। अनि कन्फरेन्सको लागि हामी सबैजना प्रार्थना गरौँ, सबैजना तयारी रहौँ र कन्फरेन्समा सहभागिता जनाउँ र परमेश्वरको महिमा गरौँ। आमेन। हुन्छ, विशेष गरी हामी यो समय यो परिचयात्मक वचन सुन्नेछौँ हाम्रो एल्डर कविराजबाट, उहाँलाई हामी स्वागत गर्नेछौँ। ताली बजाउँ न।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। र विशेष छोटो 5 देखि 6 मिनट हामी परिचयको वचनलाई हेर्नेछौँ र विशेष इसहाकको विषयमा अनि थोरै अब्राहमको विषयमा पनि आउँछ अनि थोरै अयुबको विषयमा पनि आउँछ। ल, हामी बेसिक कुराहरू हेर्नेछौँ यसबाट। उत्पत्तिको पुस्तक 26 अध्यायलाई हामी पल्टाउनेछौँ। अनि त्यस देशमा अनिकाल पर्यो अनि यसबाहेक अब्राहमको समयमा पहिले अनिकाल परेको थियो। अनि इसहाक गरारमा पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गए। अनि 12 अध्यायलाई पनि हामी हेर्ने, 12 पदलाई पनि हेर्नेछौँ। उत्पत्तिको 26 को 12 पद। तब इसहाकले त्यस समयमा बिउ लगाए अनि त्यही साल उनले 100 गुणा फल पाए अनि परमप्रभुले उनलाई आशिष दिनुभयो। अनि फेरि उत्पत्तिको 26:2 पदलाई पनि हामी हेर्नेछौँ। अनि परमप्रभु उनी कहाँ देखा पर्नुभयो र भन्नुभयो, तल मिश्रमा नजाऊ र त्यही देशमा बस जसको विषय म तिमीलाई बताउनेछु। विशेष छैन, वचनले हामीलाई के भन्दैछ त्यो सन्देशले इसहाकको विषयमा छ। जसरी इसहाक त्यस ठाउँमा जुन देशमा इसहाक बस्थे त्यो देशमा चाहिँ अनिकाल परेको छ। अनि अनिकाल पर्नु भनेको एकदमै समस्यामा पर्नु हो, होइन? मानिसले खाना नपाउनु भनेको एकदमै समस्यामा पर्नु हो। अनि यहाँनिर चाहिँ उसले चाहिँ सोचेको छन् कि अब मिश्र देशमा जाने, किनकि त्यो देश चाहिँ एकदमै फलवन्त छ, त्यहाँ चाहिँ खाना पाइन्छ, त्यहाँ सबै कुराहरू प्रशस्त छ। तर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ इसहाकलाई, तिमी त्यो मिश्र देशमा नजाऊ अनि त्यही देशमा तिमी बस, किनकि जुन देशमा मैले तिमीलाई राखेको छु त्यही देशमा बस अनि तिमी त्यहीँ रह भनेर परमप्रभु परमेश्वरले चाहिँ इसहाकसँग बोल्नुभयो। अनि इसहाकले परमेश्वरको आज्ञालाई के गरे? पालना गरे। अनि यहाँनिर त्यही साल होइन, त्यही समयमा यहाँनिर अघि हामीले पद पढ्यौँ नि होइन, उत्पत्तिकै पुस्तक 26:12 पदमा, अनि त्यस देशमा उनले बिउ लगाए अनि परमप्रभुबाट इसहाकले होइन 100मा 100 गुणा फल पाए। अनि यहाँ चाहिँ परमेश्वरको आज्ञा होइन, परमेश्वरलाई आदर गरेर परमेश्वरको वचनअनुसार इसहाकले त्यहाँनिर मानेको कारणले गर्दा परमप्रभु परमेश्वरले अनि उसले गरेको सबै कार्यमा आशिष दिनुभयो। अनि फेरि हामी अब्राहमलाई, उसकै पिता इसहाकको पिता अब्राहमलाई हेर्छौँ भने उत्पत्तिको पुस्तक हामी 16 अध्यायमा चाहिँ त्यहाँनिर के छ भन्दाखेरि अनिकाल परेको छ त्यस ठाउँमा होइन, अब्राहमको समयमा पनि। अनि ऊ फेरि मिश्र देशमा गएका छन् अनि त्यहाँ बसोबास गरेका छन्। अनि त्यो समयमा अनि त्यहाँ चाहिँ अब्राहमले जुन एउटा परमेश्वरबाट प्रतिज्ञा होइन विश्वास गरेको व्यक्ति, तर अब्राहमले चाहिँ त्यहाँनिर गलत सल्लाह, गलत सुझाव चाहिँ त्यहाँनिर सुनेका छन्। कोद्वारा? आफ्नै श्रीमतीद्वारा। अनि आफ्नै श्रीमती साराईले के भनेको छ भन्दाखेरि उत्पत्तिको पुस्तक 2 अध्यायको 9 र 10 पदमा हामी पढ्यौँ भने त्यहाँनिर तिमीले के गर, आफ्नै दास अथवा आफ्नै दास हागारका होइन, हागारलाई ल्याऊ अनि हागारका जाऊ अनि तिमीले मलाई चाहिँ मेरो सन्तानको लागि म हेर्न पाउनेछु भनेर त्यसरी गलत सल्लाह दिएको छ होइन श्रीमतीले। अनि त्यो गलत सल्लाहलाई के गरे? अब्राहमले स्वीकार गरे। अनि स्वीकार गरेको कारणले गर्दाखेरि अब्राहमको जीवनमा लगभग परमेश्वरभन्दा बाहिर रहेर कम्तीमा 13देखि 15 वर्षको ब्याकस्लाइडको जीवन जिउनु पर्यो। त्यो गलत सल्लाह सुनेको कारणले गर्दाखेरि, आफ्नो श्रीमतीबाट गलत सल्लाह सुनेको कारणले गर्दा कतिपय सल्लाहहरू होइन आउँछ होइन, त्यो गलत सल्लाहलाई चाहिँ हामीले फिल्टर गर्न आवश्यक छ होइन, त्यो सही हो कि होइन भने त्यसलाई जाँच्नको लागि आवश्यक छ होइन। श्रीमतीको सल्लाहै नसुन्नु भनेको होइन, श्रीमतीलाई प्रेम गर्न अति आवश्यक छ होइन, गर्नुपर्छ। तर कुन सल्लाह चाहिँ त्यो परमेश्वर बिनका हुन् भन्ने त्यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। जस्तै अयुबको पुस्तकमा हामी हेर्छौँ भने अयुबलाई पनि आफ्नै श्रीमतीले गलत सल्लाह दिएको छ, तिमीले अब के गर, तिमी यस्तो अवस्थामा पुगेको छौ, परमेश्वरलाई अब तिमीले के गर, सराप थुक अनि तिमी मर भनेर आफ्नो श्रीमतीले गलत सल्लाह दिएको त्यहाँ हामी पाउँछौँ। तर अयुबले त्यहाँनिर जाँचे, थाहा पाए, फिल्टर गरे कि यो सल्लाह चाहिँ गलत हो। ए मूर्ख आइमे, तिमीले किन यस्तो कुराहरू गर्दैछौ? यदि परमेश्वरले दिनुभयो परमेश्वरले नै लिनुभयो, तिमीले यस्तो कुरा नगर भनेर यहाँनिर अयुबले त्यो गलत सल्लाहलाई इन्कार गरेको कुरा हामी पाउँछौँ। अनि अयुबको जीवनलाई हामी हेऱ्यौँ भने परमेश्वरले अयुबको जीवनबाट चाहिँ एकदमै शक्तिशाली अथवा फलवन्त दोबारा आशिषको मूल बगाउनु भयो परमप्रभु परमेश्वरले। अनि हो अयुबले आफ्नो श्रीमतीले त्यो गलत सल्लाह लिएनन् तर प्रेम चाहिँ गरे। अनि हामी उत्पत्तिकै अयुबकै पुस्तक हामी 40, 41, 42 अध्याय पढ्यो भने त्यहाँनिर अयुबले चाहिँ फेरि आफ्नो श्रीमती होइन बाट धेरै छोराछोरीहरू त्यहाँनिर उत्पन्न भएको छ, किनकि आफ्नो श्रीमती उसले प्रेम गरि नै रह्यो तर गलत सल्लाहलाई चाहिँ इन्कार गरे। अनि त्यो नतिजा अयुबले भोग्नु परेन। तर अब्राहमले चाहिँ आफ्नो श्रीमतीबाट लिएको जुन एउटा गलत सल्लाहको नतिजा उसले 13.5देखि लगभग 15 वर्षभित्र ऊ चाहिँ परमेश्वरभन्दा बाहिर भएर कार्य गर्नु पर्यो। अनि इस्माइललाई जन्म भयो, इस्माइलद्वारा अहिले हेर्छौँ भने साँच्चै नै संसार नै अहिले के भइरहेछ होइन, त्यो चाहिँ एउटा गलत सल्लाहको नतिजा। त्यही भएर यदि हामीले सल्लाह लिन्छौँ भने होइन, यो सल्लाह परमेश्वरबाट हो या होइन भन्ने कुरा हामीले जाँच्न आवश्यक छ, फिल्टर गर्न आवश्यक छ। अनि जस्तै इसहाकले चाहिँ जुन सल्लाह होइन, ऊ एउटा अनिकाल परेको थियो, सङ्कटमा थियो, समस्यामा थिए, अप्ठ्यारो परिस्थिति अभावमा थिए होइन, ऊ मिश्र देशमा जान खोजेको थिए, तर परमप्रभुबाट उसले सुने, परमेश्वरको वचनलाई सुने। अनि परमेश्वरको वचन सुनेको कारणले गर्दाखेरि त्यो मिश्र देशमा त्यो इसहाक भएनन्, अनि त्यही ठाउँमा त्यही देशमा रहेर परमप्रभु परमेश्वरको महिमा गरे। अनि त्यहाँनिर 100मा 100 होइन, 100मा 100 गुणा त्यहाँनिर। अनि त्यहाँ पढ्दै गयो भने त्यहाँ अझै धेरै के के दिनुभएको छ, त्यहाँनिर भेडा बाख्रा दिनुभएको छ, त्यहाँनिर गाई बस्तुहरू विभिन्न सबै कुराहरूले भर दिनुभएको छ। अनि हाम्रो जीवनमा पनि यस्तो सल्लाहहरू आउन सक्छ। त्यही भएर हामीले बुझ्न अति आवश्यक छ, यो सल्लाह चाहिँ यदि परमेश्वरबाटको हो या बाहिर अरू कुनैबाटको हो भन्ने कुराहरू अति नै बुझ्न आवश्यक। त्यो सल्लाहहरू आफ्नै छिमेकी हुनसक्छ, होइन, नजिकको मित्रता हुनसक्छ। अनि यो कुरा हामीले फिल्टर गर्न आवश्यक छ। आमेन। हुन्छ, हामी आदरणीय पास्टर बुवालाई यो समय दिनेछौँ। हुन्छ, हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई स्वागत छ हजुरहरूलाई। यो मोबाइल फोन कसको हो? साँच्चै नै अद्भुत वचन थियो, परिचयको वचन होइन। सल्लाह, हाम्रो जीवनमा सल्लाहको आवश्यकता छ। अनि योहन्ना 16 अध्यायलाई पढ्छौँ भने चाहिँ हामीसँग पवित्र आत्मा हुनुहुन्छ होइन। अनि पवित्र आत्माले चाहिँ हामीलाई अब सत्यको मार्गमा डोर्याउनुहुन्छ उहाँले चाहिँ होइन। अनि साँच्चै नै पवित्र आत्माद्वारा आएको सल्लाहहरू चाहिँ परमेश्वरको महिमाको निम्ति हुँदछ होइन। अनन्त योजनाको निम्ति परमेश्वरले सही सल्लाह र सही मार्गदर्शन हामीलाई गर्नुहुन्छ। यसकारण कुन सल्लाहलाई हामी लिन्छौँ होइन, कस्तो सल्लाहलाई हामी लिन्छौँ अनि त्यो हामी आफैले सही तरिकाले छनौट गर्नु अत्यन्तै आवश्यकता छ होइन। अनि कहिलेकाहीँ हाम्रो श्रीमतीहरू यस्तै हुन्छन्, हाम्रो भन्न खोजेको होइन, बाइबलमा भएको जुन श्रीमतीहरू छन् होइन, आदमको श्रीमती हब्बा होइन, अनि त्यस पछाडि अयुबको श्रीमती नाम त छैन त्यहाँ, त्यस पछाडि हनन्याको श्रीमती होइन, त्यस पछाडि अघि कसको आएको थियो, अब्राहमको श्रीमती। कहिलेकाहीँ किन बाइबलमा श्रीमतीहरूलाई, पत्नीहरूलाई होइन, एपिसी 5:22 पदमा पढ्छ भने पत्नीहरू आफ्नो पतिको अधीनतामा बस्छ होइन। मैले झन्डै यो वचनलाई आजको दिन मैले प्रचार गर्न लागिरहेको थिएँ, मैले तयारी पनि गरिसकेको थिएँ, तर मैले प्रार्थना गरेँ, फेरि परमेश्वर अर्कै वचन देखाउनु भयो होइन। अनि साँच्चै नै किन परमेश्वरले श्रीमतीहरूलाई अथवा पत्नीहरूलाई अधीनतामा रहनको लागि भन्नुभयो होइन, अनि त्यतिकै भन्नुभएको होइन। अनि हामी उत्पत्तिको 3 अध्यायदेखि नै पढ्छौँ भने वास्तवमा परमेश्वरको त्यहाँ छेउ एउटा अनन्तको योजना छ होइन। श्रीमतीहरूलाई आफ्नो अधीनतामा, आफ्नो पतिको अधीनतामा बस्नको निम्ति जुन आज्ञा गर्नुभएको छ, यो चाहिँ वास्तविक यसमा जीवन छ। वास्तवमा श्रीमतीहरूलाई यो नराम्रो लाग्न सक्छ, तितो लाग्न सक्छ होइन, के म श्रीमानको अधीनतामा बस्नुपर्ने, के म श्रीमानको समर्पणतामा बस्नुपर्ने होइन, यो प्रश्न उठ्न सक्छ होइन। तर वास्तविक हो, एउटा श्रीमती अथवा पत्नी एउटा पतिको अधीनतामा रहन आवश्यक छ। अनि यो अधीनता भनेको वास्तवमा पति चाहिँ माथि र पत्नी चाहिँ तल होच्याइनु भन्न खोजेको पनि होइन होइन। अधीनता भन्नुको मतलब श्रीमती बोल्नै हुँदैन भन्न खोजेको पनि होइन। त्यहाँ चाहिँ एउटा समर्पणताको कुराहरू छ होइन, अनि त्यहाँ चाहिँ एउटा पवित्र आत्माले भरिने कुराहरू छ होइन। त्यहाँ चाहिँ हामी पवित्र आत्माले जब भरिन्छौँ भने यो समर्पणताको विषयमा हामी राम्रोसँगले थाहा गर्न सक्छौँ। अनि सही सल्लाहलाई विश्वासी जीवनमा अत्यन्तै आवश्यक छ, सही सल्लाहको हाम्रो जीवनमा। अनि सबै विश्वासीको सल्लाह परमेश्वरबाट आउँछ भन्ने पनि होइन होइन। अनि सबै आत्मिक अगुवाहरूको सल्लाह परमेश्वरबाट आउँछ भन्ने पनि होइन। अनि मतलब हामीलाई परिपक्व अगुवाहरूको आवश्यकता हामीलाई हुन्छ होइन। परिपक्व अगुवाहरूको सल्लाह हाम्रो जीवनमा आवश्यकता हुन्छ। अनि सबै अगुवाहरू परिपक्व नहुन पनि सक्छ होइन। सबै अगुवाहरू आत्मिक अगुवाहरू हुन्, तर सबै अगुवाहरू परिपक्व अगुवा नहुन पनि सक्छ होइन। यसकारण हामीले परिपक्व अगुवाहरूसँग भन्दा पनि हो, परिपक्व अगुवाहरूसँग हामीले सल्लाह लिन आवश्यक छ, आत्मिक अगुवाहरूसँग लिन आवश्यक छ, सँगै परिपक्व अगुवाहरूसँग परमेश्वरको सल्लाह, परमेश्वरबाटको सल्लाह लिन आवश्यक छ। यो चाहिँ सुन्दर कुराहरू हो नि। परिपक्व अगुवा भनेको चाहिँ अलिक उमेरमा पाएको होइन, कपाल फुलेको, अलिक बुढो बुढो भएको होइन, त्यस्तो अगुवा भनेको होइन मैले होइन। तर वास्तवमा जसले परमेश्वरको वचनलाई सही तरिकाले बुझेको छ होइन, जो पवित्र आत्माले साँच्चै नै भरिएको छ, अनि परमेश्वरको वचनबाट उसले सही सल्लाह दिन सक्छ बाइबलबाट, कुनै पनि अवस्थामा, कुनै पनि परिस्थितिमा हामी त्यस्तो परिपक्व अगुवाहरूबाट सल्लाह लिन आवश्यक छ। अनि जब मेरो जीवनमा कुनै कुराहरू निर्णय गर्नुपर्छ भने म जहिले पनि कि पहिले म पास्टर गणेशलाई म सल्लाह लिन्छु होइन, त्यसपछि पास्टर गणेशले जहिले पनि पास्टर बुवालाई सोध्नुहोस् न भन्नुहुन्छ, अनि जहिले पनि म फेरि अनि पास्टर राजनसँग म सल्लाह लिन्छु होइन। अनि म त्यो निर्णयमा म पुग्दछु। म आफैले कहिले पनि म त्यो सल्लाहलाई, निर्णयलाई म कहिले पनि गर्दिनँ। यसकारण विश्वासी जीवनमा हो हरेक दिन हामीले सही सल्लाह लिएर सही निर्णय गर्न अत्यन्तै आवश्यकता छ। आज हामी दानियलको पुस्तक 3 अध्यायबाट हामी हेर्छौँ। अनि यहाँ छेउ 3जना व्यक्तिहरू छ, 3जना ठिटाहरू भनेको छ होइन, शद्रक, मेशक र अबेदनगो अर्थात् दानियलको साथीहरू। आज हामी विश्वासको विषयमा चर्चा परिचर्चा हामी गर्नेछौँ होइन।
हामी विश्वासीहरू हौँ, हामीभित्र विश्वास छ, साधारण विश्वासहरू हामीसँग थियो अनि प्रत्येक दिन हामी विश्वासमा वृद्धि भइरहेको छौँ अनि प्रत्येक दिन हाम्रो विश्वासहरू अद्भुत भइरहेको छ होइन। यसलाई हामी हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ। यहाँ छेउ तीनजना व्यक्तिहरू छन् दानियल 3 अध्यायमा। अनि यी ठिटाहरू अत्यन्तै अद्भुत विश्वास यिनीहरूको जीवनमा हामी देख्न सक्छौँ होइन। अब हामीलाई थाहा छ यी व्यक्तिहरूको जीवनमा के कस्तो घटनाहरू घटेको थियो भनेर। हामी दानियल 3 अध्यायको 16, 17 र 18 पदलाई हामी पढ्छौँ भने अनि पुरै खण्डलाई तपाईँले अध्यायलाई पढ्नुभयो भने अत्यन्तै एकदमै सुन्दर घटना यहाँ छेउ हामी देख्न सक्छौँ। 16 पदमा यसरी लेखिएको छ, शद्रक, मेशक र अबेदनगोले जवाफ दिए र राजालाई भने, हे नबूकदनेश्वर, यस विषयमा तपाईँलाई जवाफ दिने खाँचो हामीलाई छैन। 17 पद यस्तै हो भने पनि हाम्रा परमेश्वरले जसको सेवा हामी गर्दछौँ हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। अनि हे राजा, उहाँले हामीलाई तपाईँको हातबाट छुटाउनु हुनेछ। 18 पद, तर यस्तो भएन भने पनि हे राजा, यो कुरो तपाईँलाई थाहा होस्, हामी तपाईँका देवताहरूको पूजा गर्ने छैनौँ, न त तपाईँले खडा गर्नुभएको सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौँ। आमेन। प्रभु धन्यवाद तपाईँलाई यो बिहानीको निम्ति, आजको वचन सुन्नको निम्ति। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, हाम्रो कानहरूलाई खोलिदिनुहोस्, हाम्रो हृदयलाई तयारी गरिदिनुहोस्, ताकि सुनेको वचनलाई हामी हाम्रो हृदयमा सम्हाल्न सकौँ अनि हाम्रो जीवनमा हामी अभ्यास गर्न सकौँ। हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा, तपाईँले हामीलाई सिकाउनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। यसो दानियल 3 अध्यायमा एउटा यस्तो घटना घटेको छ। कतिपय समयमा यी अध्यायहरू पढ्दै गर्दाखेरि कतिपय मानिसहरूले यस्तो पनि हुन्छ र, यो त एउटा कथा जस्तो मात्रै छ त होइन, यो त एउटा कल्पना गरिएको दन्ते कथा जस्तो मात्र छ त भनेर कतिपय व्यक्तिहरूलाई लाग्न सक्छ होइन। तर यो वास्तविक घटेको घटना हो, यो चाहिँ वास्तविक घटेको घटना हो होइन। अनि यो चाहिँ एउटा मोरङको एउटा सानो पथरीमा घटेको घटना होइन होइन, अर्थात् नेपालको कुनै एउटा दुर्गम ठाउँमा, कुनै एउटा गाउँमा, सानो गाउँमा घटेको घटना होइन। यो चाहिँ त्यो बेलाको सबैभन्दा शक्तिशाली देशको अनि शक्तिशाली राजाको दरबारमा घटेको घटना हो होइन। अनि अहिलेको समयमा हो भने होइन, विश्वकै शक्तिशाली देश अमेरिका, अनि अमेरिकामा घटेको घटना हो एक हिसाबले। अनि अमेरिकामा कुनै पनि घटना घट्छ भने विश्वव्यापी रूपमा तहल्का मचिन्छ होइन। किन भन्दाखेरि त्यो देश, त्यो राष्ट्र चाहिँ अत्यन्तै शक्तिशाली छ, जसको कारणले गर्दाखेरि त्यहाँ भएको कुनै पनि घटना चाहिँ विश्वभरि नै छरिन्छ। त्यसै गरी यो समयमा जुन घटना घट्दैछ त्यस समयको शक्तिशाली देश, शक्तिशाली राजाको दरबारमा यो घटना घट्दैछ। अनि यो चाहिँ कुनै पनि दन्ते कथा होइन, यो वास्तविक घटेको घटना हो। अनि यहाँ चाहिँ भौगोलिक कुराहरूलाई पनि यहाँ हालिएको छ होइन, कुन ठाउँमा घटेको घटनाहरू। त्यसपछि यहाँ चाहिँ हेर्नुहोस् त, राजाहरूको नाम पनि राखिएको छ। यो चाहिँ एउटा इतिहास हो, एउटा ऐतिहासिक घटना हो। यो चाहिँ एक समयमा घटेको घटना थियो। अनि यसलाई हामीले ताकि परमेश्वरले यो घटना किन राखिदिनु भन्दाखेरि हाम्रो विश्वासलाई बढ्नको निम्ति होइन, हामी विश्वासमा प्रत्येक दिन हामी वृद्धि हुन सकौँ भनेर परमेश्वरले यस्तो घटनाहरू बाइबलमा थुप्रै तरिकाले परमेश्वरले राखिदिनु भएको छ, ताकि हामी हाम्रो विश्वासमा हामी बढ्न सकौँ, हाम्रो विश्वास प्रत्येक दिन अद्भुत हुन सकोस् भनेर परमेश्वरले यस्तो घटनाहरू राखिदिनु भएको छ। अनि थाहा छ यहाँ राजा नबूकदनेश्वर जो बेबिलोनका राजा थिए त्यस समय, अनि त्यो बेबिलोनको राजा नबूकदनेश्वरले यरूशलेमलाई आक्रमण गर्दछ इतिहासलाई हेर्ने हो भने। अनि यरूशलेममा भएका सम्पूर्ण यहुदीहरूलाई लगेन, लगभग 10,000 भन्दा बढी यहुदीहरूलाई चाहिँ यरूशलेमबाट बेबिलोनमा लगेको हामी देख्न सक्छौँ। बुझ्नुभयो नि होइन? बेबिलोनको राजा नबूकदनेश्वरले सम्पूर्ण यहुदीलाई लगेनन् हो, यरूशलेममाथि विजय प्राप्त गरे, केही समयपछि यहुदामाथि पनि विजय प्राप्त गरेको छ, तर सम्पूर्ण यहुदी मानिसहरूलाई बेबिलोनमा लगिएन। जो चाहिँ अलिक बुद्धिमान छ, जो चाहिँ बलियो छ, जो चाहिँ अलिक सिपालु छ, जो चाहिँ अलिक काम गर्न सक्ने खालको छ, हट्टाकट्टा खालको, त्यस्तो व्यक्तिलाई मात्रै बेबिलोनमा लगिएको हामी देख्न सक्छौँ। 10,000 भन्दा बढी मानिसहरूलाई लगभग बेबिलोनमा लगिएको थियो। अनि यो 10,000 भित्रमा चाहिँ हामी दानियल पनि त्यहाँ प्रवेश भएको हामी देख्न सक्छौँ होइन। अनि दानियलको साथीहरू पनि शद्रक, मेशक र अबेदनगोलाई पनि यहाँ चाहिँ बेबिलोनमा लगिएको हामी देख्न सक्छौँ। अनि इतिहासलाई पढ्ने हो भने इजिकेल पनि सँगसँगै होइन त्यो दासत्वमा चाहिँ हामी गएको हामी देख्न सक्छौँ। अनि यहाँ थियो अब त्यस समय बेबिलोनको राजा नबूकदनेश्वरले एउटा के उर्दी गर्छ, उसले के घोषणा गर्छ भन्दाखेरि उसले चाहिँ एउटा सुनको मूर्तिलाई बनाउँछ होइन।
उसले चाहिँ एउटा सुनको मूर्तिलाई बनाएको छ। अनि त्यो मूर्ति चाहिँ लगभग 90 फिट अग्लो र चौडाइ चाहिँ 6 फिटको भएको उसले एउटा ठुलो सुनको मूर्ति बनाउँछ। अनि उसले अर्को उर्दी के घोषणा गर्छ भन्दाखेरि अब मेरो देशमा रहेका सम्पूर्ण मानिसहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, यो मूर्तिलाई ढोग्नुपर्ने हुन्छ र यो मूर्तिलाई आराधना गर्नुपर्ने हुन्छ। सायद मलाई लाग्छ बेबिलोनमा अरू पनि थुप्रै देवी देवताहरू थिए, उनीहरूले आराधना गर्दथे, पूजा गर्दथे। तर यहाँ चाहिँ राजा नबूकदनेसरले यहाँ चाहिँ आफ्नै एउटा मूर्तिलाई उसले स्थापना गरेको छ। उसले एउटा आफ्नै धर्मलाई उसले स्थापना गर्न खोज्दैछ। अनि उसले आफैले बनाएको सुनको मूर्तिलाई अब सम्पूर्ण देशव्यापी रूपमा सम्पूर्ण मानिसहरूले चाहिँ अब यो मूर्तिलाई ढोग्नुपर्छ र यो मूर्तिलाई आराधना गर्नुपर्ने हुन्छ तिमीहरूले। अनि अर्को शर्त के राख्छ भने यदि यो मूर्तिलाई जसले ढोग्दैन उसलाई चाहिँ के गरिन्छ, आगोको भट्टीमा हालिनेछ। जसले यो मूर्तिलाई ढोग्दैन, दण्डवत गर्दैन, ढोग्नु मात्रै होइन, उसले आराधना गर्नुपर्ने हुन्छ, उसले निरन्तर पूजा गर्नुपर्ने हुन्छ। जसले ढोग्दैन, पूजा गर्दैन, अब ती व्यक्तिहरूलाई चाहिँ आगोको भट्टीमा अर्थात् उनीहरूलाई चाहिँ एउटा मृत्यु दण्ड दिइनेछ भनेर राजाले घोषणा गरेको हामी पाउँदछौँ। 3 अध्यायलाई पढ्नुभयो भने अब यो मूर्तिको यहाँ चाहिँ उद्घाटन हुँदैछ होइन, समर्पण समारोहमा यहाँ छेउ सम्पूर्ण देशका ठुला ठुला व्यक्तिहरूलाई यहाँ चाहिँ राजाले निमन्त्रणा गरेको छ। त्यस समयका अधिकारीहरू, त्यस समयका शासकहरू, सल्लाहकारहरू होइन, न्यायकर्ताहरू, कप्तानहरू, राज्यपालहरू भनेको छ होइन। 3 अध्यायको 3 पदमा पढ्छ भने मतलब देशमा भएका सम्पूर्ण ठुला ओहदामा भएका मान्य गण्य भनौँ न एक हिसाबले ती सम्पूर्ण मानिसहरूलाई यहाँ भेला गरेर अब यो मूर्तिलाई चाहिँ यहाँ छेउ उद्घाटन गरिदिन्छ, समर्पण गरिँदैछ। अनि सँगसँगै अब 5 पदमा हेर्छौँ भने चाहिँ जुन समयमा तिमीहरूले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, मसक बाजा र सब प्रकारका बाजाको आवाज सुन्छौ, तब तिमीहरूले भुइँमा घोप्टो परेर राजा नबूकदनेसरले खडा गरेको सुनको मूर्तिलाई दण्डवत गर्नु। अनि जसले भुइँमा घोप्टो परेर दण्डवत गर्दैन त्यो त्यही घडी नै जलिरहेका आगोको भट्टीभित्र फालिनेछ। अब सम्पूर्ण मानिसहरूलाई त्यहाँ छेउ समर्पण समारोहमा उद्घाटनमा बोलाइएको छ। अनि सम्पूर्ण मानिस त्यहाँ छेउ भेला भएको छ। अनि त्यस समय राजाका कुनै एउटा व्यक्तिले होइन घोषणा गर्दछ, कुनै सिपाहीले कि अब यो उद्घाटन गरे सँगसँगै यहाँ छेउ चाहिँ अब विभिन्न वाद्य वादनहरू बज्नेछन्, सारङ्गी बज्नेछन्, वीणा बज्नेछन्। त्यो समयमा चाहिँ सम्पूर्ण मानिसहरू चाहिँ अब भुइँमा घोप्टो परेर यो मूर्तिलाई तिमीले दण्डवत गर्नुपर्नेछ अनि तिमीहरूले पूजा गर्नुपर्नेछ यो मूर्तिको। त्यसरी घोषणा गरिएको छ। यदि कसैले गर्दैन भने त्यो व्यक्तिलाई चाहिँ त्यही समयमा चाहिँ आगोको भट्टीमा हालिनेछ। अनि थाहा छ जब हामी अघि पढ्यौँ नि होइन 3:16, 17, 18 पदमा, अनि जब यो वीणा सारङ्गी बज्छ अनि त्यहाँ छेउ भएको सम्पूर्ण मानिसहरूले चाहिँ मूर्तिलाई दण्डवत गरेको छ होइन, मूर्तिलाई घोप्टो परेर उनीहरूले ढोकेको छन्, आराधना गरेको छन्, मूर्तिको पूजा गरेको छन्। तर त्यहाँ छेउ यहुदी मानिसहरूमध्ये दानियलका मित्रहरू जो चाहिँ ठेटाहरू थिए भनेको जवान मानिसहरू थिए, सद्रक, मेशक र अबेदनगो, यी मानिसहरूले चाहिँ त्यो सुनको मूर्तिलाई ढोकेनन्। यी मानिसहरूले चाहिँ सुनको मूर्तिलाई ढोकेनन्, उनीहरूले दण्डवत गरेनन्। अनि सबै मानिसहरूले घोप्टो परेको देखेर अब केही मानिसहरूले चाहिँ यहाँ चाहिँ देख्छ होइन, यी मानिसहरूले चाहिँ मूर्तिलाई ढोकेनन्। अनि केही व्यक्तिले चाहिँ अब यो खबर चाहिँ राजालाई पुर्याइदिन्छ कि यरूशलेमबाट ल्याएका यी यहुदी मानिसहरू बाहेक यी सद्रक, मेशक र अबेदनगो यी मानिसहरूले चाहिँ तपाईँको मूर्तिलाई ढोक्नु भएन। अनि जब यो कुरा राजाले सुन्छ, राजा चाहिँ अत्यन्तै रिसले चुर हुन्छ होइन, अनि भन्छ कि ती मानिसहरूलाई यहाँ बोलाऊ। ती मानिसहरूलाई त्यहाँ चाहिँ बोलाइन्छ सद्रक, मेशक र अबेदनगोलाई। अनि राजाले सोध्छ के तिमीले साँच्चै ढोकेनौ? हो, हामीले ढोकेनौँ। सायद मलाई लाग्छ राजाले फेरि मौका दिनुहुन्छ त्यो व्यक्तिलाई होइन, त्यो व्यक्तिहरूलाई सायद मौका दिनुहुन्छ यो व्यक्तिहरूलाई, ठिक छ तिमीहरूले ढोकेनौ, तर अझै म तिमीहरूलाई मौका दिन चाहन्छु, अझै तिमीहरूको निम्ति अवसर छ कि तिमीहरूले मैले बनाएको सुनको मूर्तिलाई ढोक, धन्यवाद गर, तिमीहरूले पूजा गर, म तिमीहरूलाई जीवन दिन्छु। एक हिसाबले हेर्नुहोस् त, यी ठिठाहरूको अगाडि जीवन छ र मृत्यु छ। म कुनलाई रोज्ने? मैले जीवनलाई रोज्ने या मृत्युलाई रोज्ने? होइन, आगोको भट्टीमा जानु भनेको चाहिँ मर्नु हो, मृत्युलाई रोज्नु हो। अनि त्यो मृत्युलाई ढोक्नु भनेको चाहिँ उसले राजाबाट एक हिसाबले माफी पाउनु हो, उसले जीवन पाउनु हो। अनि उनीहरूको अगाडि जीवन र मृत्युको रोजाइ छ। हेर्नुहोस् त, उनीहरूको अगाडि जीवन र मृत्युको रोजाइ, साधारण व्यक्तिले होइन, त्यो पनि त्यही माथि होइन, त्यो समयको शक्तिशाली देशको राजाले नबुकदनेसरले भन्दै हुनुहुन्छ, तिमीहरूको अगाडि जीवन र मृत्यु छ, के रोज्छौ, आगोको भट्टीलाई या मेरो सुनको मूर्तिलाई? हामी सोचौँ त विश्वासी जीवनमा, हाम्रो जीवनमा यो घटना घट्यो भने हामी के गर्छौँ होला? सायद मलाई लाग्छ 10,000 यहुदीहरूमध्ये सायद धेरै यहुदीहरूले त्यस समय आफ्नो विश्वासलाई चाहिँ त्यहाँ गिभअप गरे होइन, सायद विश्वासलाई सम्झौता गरे ती मानिसहरूले, सायद डरले होइन, उनको जीवनको डरले सायद धेरै विश्वासीहरूले त्यस समय धेरै यहुदीहरूले मूर्तिलाई ढोके। किन यहाँ 3 जना मात्रै खडा भएको छ नि त होइन? 10,000 भन्दा बढी यहुदीहरू कहाँ गए त? के सबैले त्यहाँ चाहिँ दण्डवत गरेका छन् त मूर्तिलाई, सुनको मूर्तिलाई? के विश्वासलाई सम्झौता गरेकै हुन् त ती मानिसहरूले? कुनै पनि मानिसहरू यहाँ चाहिँ राजाको अगाडि आएको त्यो साहस गरेको हामी देख्दैनौँ। यहाँ चाहिँ एउटा विश्वासको साहसलाई हामी देख्न सक्छौँ होइन। तर धेरै मानिसहरूले त्यसो सम्झौता। आज हाम्रो जीवनमा यस्तै घटनाहरू यदि घट्छ भने के गर्छौँ होला होइन? मैले अस्ति संविधान पढ्दै थिएँ होइन, संविधान पढ्दै थिएँ, अनि संविधानको विषयमा यदि अध्ययन गर्ने हो भने यो समयमा धर्म प्रचार गर्नेहरूलाई 5 वर्ष जेल, बुझ्नुभयो नि होइन? 5 वर्ष जेल सँगै 50,000 जरिमाना तिर्नुपर्ने हुन्छ। 5 वर्ष जेल र 50,000 जरिमाना। तर के हामी पछि परेका छौँ त? प्रचार गरिरहेका छौँ त होइन? पुलपिटमा खडा भएको छौँ, सङ्गति गरिरहेको छौँ, हामी गल्लीहरूमा जान्छौँ, चोकहरूमा जान्छौँ, कहिले पत्री बजारमा जान्छौँ, कहिले कुन पहाडमा जान्छौँ, कहिले कुन मधेसमा हुन्छौँ, हामीले प्रचार गरिरहेका छौँ। हामी निरन्तर प्रचार गर्छौँ, किनकि हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ नि त होइन? सबै कुरोलाई त उहाँले नियन्त्रण गर्नुहुन्छ। यो देशको शासकहरूलाई पनि उहाँले नियुक्त गर्नुभएको, यो देशका जति पनि उच्च ओहदामा भएका शासकहरू हुनुहुन्छ सबै परमेश्वरले नियुक्त गर्नुभएको, सबै कुराहरू उहाँको हातमा छ भने हामी किन डराउने होइन? हामी कहिले पनि सुसमाचारलाई प्रचार गर्न हामी छाड्दैनौँ, किनकि यहाँ चाहिँ जीवन छ, यहाँ चाहिँ जीवन छ। अनि यो व्यक्तिहरूको विश्वासलाई देखेर मलाई अचम्म लागिरहेको थियो होइन। कत्रो साहस हेर्नुहोस् त, ठिटाहरू छन्, जवान व्यक्तिहरू, शद्रक मेशक र अबेदनगो, अनि उनीहरूले भन्दछ हामी ढोक्दैनौँ तपाईँको मूर्तिलाई, हामी ढोक्दैनौँ तपाईँको मूर्तिलाई, हामी आगोको भट्टीमा जान तयार छौँ, हामी आगोको भट्टीमा जान तयार छौँ, हामी मर्न तयार छौँ होइन। 16 पद, 17 पद र 18 पदलाई पढ्नुभयो भने यहाँ के छ भन्दाखेरि, यस्तै हो भने हाम्रो परमेश्वरले जसको सेवा हामी गर्दछौँ हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। उनीहरूको विश्वास हेर्नुहोस् त, यदि तपाईँले हामीलाई आगोको भट्टीमा फालिदिनुहुन्छ भने जुन परमेश्वरको हामी सेवा गर्छौँ, जुन परमेश्वरमाथि हामीले विश्वास गरेका छौँ, त्यो परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। यो उनीहरूको विश्वास हो। अनि अझ मलाई मनपर्ने अर्को वाक्यांश के छ भन्दाखेरि, अनि हे राजा, उहाँले हामीलाई तपाईँको हातबाट छुटाउनु हुनेछ 18 पदमा, तर यस्तो भएन भने पनि हे राजा, यो कुरा तपाईँलाई थाहा होस्, हामी तपाईँको देवताहरूको पूजा गर्ने छैनौँ, न त तपाईँले खडा गर्नुभएको सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौँ। यिनीहरूको यस्तो विश्वास, यत्रो अद्भुत विश्वास, यत्रो विश्वासको साहसलाई हामी देख्न सक्छौँ। जुन परमेश्वरको हामी सेवा गर्छौँ, जुन परमेश्वरको हामी आराधना गर्छौँ, जुन परमेश्वरमाथि हामीले भरोसा गर्छौँ, त्यो परमेश्वरले हामीलाई तपाईँको आगोबाट, तपाईँको आगोको भट्टीबाट बचाउन सक्नुहुन्छ। पक्कै पनि होइन, हाम्रो परमेश्वरले सक्नुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँमा कुनै पनि कुराहरू असम्भव छैन, उहाँले बचाउन सक्नुहुन्छ। तर यो व्यक्तिले के भन्छ भन्दाखेरि, यदि उहाँले हामीलाई यो आगोको भट्टीबाट बचाउनु भएन भने पनि, हेर्नुहोस् त, यो आगोको भट्टीबाट हामीलाई बचाउनु भएन भने पनि हामी तपाईँले बनाउनु भएको सुनको मूर्तिलाई हामी ढोग्ने छैनौँ, हामी ढोग्ने छैनौँ। एउटा सम्झौता नगरिएको विश्वासलाई हामी यहाँ चाहिँ देख्न सक्छौँ होइन, एउटा अद्भुत विश्वासलाई हामी देख्न सक्छौँ। यो साधारण विश्वास होइन प्रियहरू। हिजोको दिनमा हामीसँग पनि साधारण विश्वास थियो। हेर्नुहोस् त, जुन दिन हामीले येशू ख्रीष्टको सुसमाचार सुन्यौँ, हामीले सुन्यौँ कि येशूमा जीवन छ, येशूमा मुक्ति छ, पापको क्षमा छ, अनि हामी त्यतिमै मात्र सीमित छौँ त आजसम्म? छैनौँ नि होइन। हाम्रो विश्वास दिनदिनै हेर्नुहोस् त बढेको छ, वृद्धि भएको छ। आज हामीले स्वर्गको कुराहरू हामीले थाहा पाएका छौँ, अनि परमेश्वर को हुनुहुन्छ, उहाँले हामीले के गर्न सक्नुहुन्छ, हाम्रो विश्वास बढेको छ, हाम्रो विश्वास वृद्धि भएको छ, हाम्रो विश्वास अद्भुत भएको छ। अनि कतिपय यो विश्वासी जीवन जिउँदै गर्दाखेरि सायद हाम्रो जीवनमा पनि थुप्रै त्यस्ता जाँचहरू आए, थुप्रै परीक्षाहरू आए, थुप्रै त्यस्ता जटिल परिस्थितिहरू आए, तर हामी स्थिर भयौँ, हामी खडा भयौँ। किन भन्दाखेरि हामी भित्र भएको विश्वासले हामीलाई साहस दियो होइन।
हामीभित्र भएको विश्वास साधारण रहेन। यो विश्वास चाहिँ प्रत्येक दिन निरन्तर वृद्धि भयो अनि हामीलाई त्यो हरेक अवस्थाहरूमा स्थिर हुनको निम्ति, खडा हुनको निम्ति, सामना गर्नको निम्ति त्यो विश्वासको साहसद्वारा हामी खडा भयौँ। अनि कति ठाउँहरूमा हामीले गवाई दियौँ होइन, येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टमा पापको क्षमा छ होइन। कतिपय अवस्थाहरूमा हामीले गवाई पनि दियौँ। किन भन्दाखेरि हामीभित्र भएको विश्वासले हामीलाई के गर्यो, यो कार्य गर्नको निम्ति हामीलाई साहस दियो। आज यी तीनवटा व्यक्तिहरू शद्रक, मेशक र अबेदनगोले होइन, जस्तो राजाको अगाडि बोल्दैछ, राजाको अगाडि बोल्दैछ, जुन परमेश्वरको हामी सेवा गर्दछौँ उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। यदि बचाउनु भएन भने पनि ठिकै छ, तरै पनि हामी तपाईँले भन्नुभएको त्यो सुनको मूर्तिलाई हामी कदापि ढोक्ने छैनौँ, कदापि हामी ढोक्ने छैनौँ। र परमेश्वर यस्तै विश्वास हाम्रो जीवनबाट चाहनुहुन्छ होइन। यस्तै विश्वास आज हाम्रो जीवनबाट परमेश्वर चाहनुहुन्छ। चेलाहरूले पनि प्रार्थना गर्छन् होइन, प्रभु हाम्रो विश्वासलाई बढाइदिनुहोस्। हो, हामीले प्रत्येक दिन प्रार्थना गर्न आवश्यक छ, प्रभु हाम्रो विश्वासलाई बढाइदिनुहोस्, हाम्रो विश्वासलाई बढाइदिनुहोस्। मलाई अचम्म लाग्छ यो व्यक्तिहरूको जीवनलाई देख्दाखेरि होइन, कसरी त्यस्तो साहस आयो है व्यक्तिहरूको जीवनमा होइन। आफ्नो देशमा पनि छैन, पराई देशमा छ, दासत्वमा छ। सायद उनीहरूले बिस्तारै सम्झौता गर्न सक्थ्यो नि त होइन, के भयो त ढोकिदिउँ न यो मूर्तिलाई, आजको दिनलाई ढोक्दाखेरि के भयो त, हामी बाँचिहाल्छौँ, भोलिको दिन हामी सेवा गर्छौँ। उनीहरूको भित्री विश्वासको एउटा बाहिरी परिचय होइन। कहिले पनि उनीहरूले कहिले पनि गिभअप, कहिले पनि कम्प्रोमाइज भन्छ नि, कहिले पनि विश्वाससँग कहिले पनि उनीहरूले परमेश्वरसँग कहिले पनि सम्झौता गरेनन्। लुक्न सक्थ्यो नि त तिनीहरू होइन, त्यत्रो भिडमा के भयो त ढोकिदिँदा, तिनजना व्यक्तिले ढोकिदिँदा होइन, देख्थ्यो होला त, देख्दैन थियो नि होइन। तर उनीहरूले कहिले पनि सम्झौता गरेनन्। साँच्चै नै यो एउटा अलौकिक विश्वासको एउटा परिचय हो। अनि परमेश्वर साँच्चै नै हाम्रो जीवनबाट यो खालको विश्वास परमेश्वर चाहनुहुन्छ। अनि हाम्रो जीवनमा साँच्चै नै हेर्नुहोस् त, हाम्रो विश्वासमा सम्झौता गर्नको निम्ति हाम्रो जीवनमा धेरै त्यस्ता कुराहरू आउन सक्छ होइन। अघि हामीले सुन्यौँ नि सल्लाह, हाम्रो जीवनको छनौट, हाम्रो जीवनको निर्णयहरू, यी थुप्रै कुराहरू हाम्रो जीवनमा हुँदछ, जुन कुराहरूले हाम्रो जीवनमा हामीमा भएको विश्वासलाई सम्झौता गर्नको निम्ति हामीलाई मौकाहरू दिन्छ, हामीलाई अवसर दिन्छ। शैतान चलाक छ, यस्तो व्यक्तिहरूको सल्लाहहरू हाम्रो जीवनमा पठाइदिन्छ। अनि सुन्दाखेरि चाहिँ वा हो नि त होइन, यो सल्लाहलाई लियो भने त होइन, मैले यो निर्णय गरौँ भने त मेरो भविष्य उज्जवल हुन्छ नि होइन, मेरो परिचय परिवर्तन हुन्छ, अनि मानिसहरूले मलाई मान्छ, अनि मानिसहरूले मेरो कुरा सुन्छ, ममा केही कुराहरू हुन्छ होइन। अनि तर धेरैचोटि धेरैचोटि हामीले परमेश्वरसँग यस्तो सम्झौता गरिरहेको हुन्छौँ होइन। अनि कहिले पनि परमेश्वर चाहनुहुन्न त्यो कुराहरू, तर वास्तवमा हामीभित्र भएको पवित्र आत्माले हामीलाई सही सल्लाह लिनको निम्ति अनि सही निर्णय गर्नको निम्ति उहाँले हामीलाई जहिले पनि डोर्याइराख्नु भएको हुन्छ। त्यति मात्रै होइन, जब राजाले यो कुरा सुन्छ उनी रिसले चुर हुन्छ, अनि त्यो आगोको भट्टीमा भएको जुन ताप छ त्यसलाई 7 गुणा बढाउनको निम्ति राजाले आज्ञा गर्दछ होइन। त्यति मात्रै हो र 7 गुणा बढी आगो दन्काउनको निम्ति राजाले आज्ञा, किन? सायद मलाई लाग्छ त्यो आगोको भट्टी ती मानिसहरू जल्नको निम्ति पर्याप्त थियो, किन उसले 7 गुणा बढाउँदैछ होइन? पहिलो कुरो भनेको उसले एकदमै छिटो ती व्यक्तिलाई मार्न चाहन्छ होइन, ऊ देख्नै चाहँदैन, यति साह्रो रिसायो कि यो व्यक्तिलाई चाहिँ तत्कालै यो आगोको भट्टीमा हालेर खरानी बनाइदिइहाल्यो, यति साह्रो रिस उठ्यो उसलाई। त्यसपछि अर्को कुरो भनेको चाहिँ उसलाई डर पनि भयो होइन, कस्तो परमेश्वर होला यिनीहरूको, कस्तो विश्वास होला यी व्यक्तिहरूको, म राजा हुँ, शक्तिशाली म राजा हुँ, मैले भनेको कुराहरू पनि यिनीहरूले मान्दैनन्, दण्डवत गर्दैनन्, कस्तो परमेश्वर होला यिनीहरूको, सायद यिनीहरूको परमेश्वर आएर बचाउँछ नि क्या हो भनेर होइन। अझ उनीहरूले त्यो आगोको त्यो भट्टीलाई दन्काउँछ होइन, अझ चर्को बनाउँछ। अनि राजाले आज्ञा गर्छ त्यहाँ भएको बलवान मानिसहरूलाई लगेर यी मानिसहरूलाई चाहिँ आगोको भट्टीमा हालिदिइहाल। अनि त्यो समयका बलिया बलिया मानिसहरूले यी 3जना व्यक्तिहरूलाई लगेर चाहिँ आगोको भट्टीमा हालिदिन्छ होइन, आगोको भट्टीमा हालिदिन्छ, आगो दन्काइन्छ र आगोको भट्टीमा हालिदिन्छ। अनि राजाले चाहिँ त्यो कुराहरूलाई परबाट हेरिरहेको छ होइन। अनि जब ती व्यक्तिहरू गएर ती 3जना व्यक्तिहरूलाई आगोमा हालिदिन्छ, अनि हाल्ने व्यक्तिहरू चाहिँ त्यहाँ छेउ डढेर नष्ट हुन्छ होइन, खरानी भएको छ, हाल्ने व्यक्तिहरू चाहिँ त्यहाँ मारिएको छ। तर यी 3जना व्यक्तिहरू चाहिँ, अनि 3जना व्यक्तिहरूलाई चाहिँ आगोले केही पनि गर्न सक्दैन होइन, यो आगोले केही पनि गर्न सक्दैन यी व्यक्तिहरूलाई। अनि बाइबलले भन्छ कि यी व्यक्तिहरूको केसको कपाल पनि डढेको थिएन। त्यस पछाडि जब उनीहरूलाई बाहिर निकालियो, उनीहरूको शरीरमा आगोको गन्ध पनि थिएन होइन। यो कसरी हुनसक्छ होइन? परमेश्वरले यी कुराहरू गर्न सक्नुहुन्छ, किनकि उहाँ छेउ अद्भुत परमेश्वर हुनुहुन्छ। 27 पदमा पढ्नुभयो भने, अनि शासकहरू, राज्यपालहरू, कप्तानहरू, राजाका सल्लाहकारहरू भेला भए र यी मानिसहरूलाई हेरे जसका शरीरमाथि आगोले कुनै असर पारेको थिएन, न उनीहरूको शिरको केस डढेको थियो, न उनीहरूको कोटहरू बदली भएका थिए, न त उनीहरूमाथि कुनै आगोको गन्ध नै थियो। यो कुरा गर्न सक्नुहुन्छ नि परमेश्वरले, होइन? विश्वास छ नि हामीलाई, होइन? साँच्चै नै परमेश्वरले गर्नुभएको कार्य हो यो चाहिँ, होइन? जब हामी साँच्चै नै विश्वासद्वारा जब हामी खडा हुन्छौँ भने परमेश्वरले हाम्रो जीवनमा उहाँको महिमाहरू प्रकट गर्नुहुन्छ। हेर्नुहोस् त, यी व्यक्तिहरू विश्वासमा अडिग भए, सम्झौता गरेनन् अनि आगोको भट्टीमा फालिदिए, तर परमेश्वरले त्यहाँ चाहिँ बचाउनु भयो। उनीहरूको केस पनि डढेन, उनीहरूको कोट पनि अर्थात् लुगा पनि डढेनन्, यतिसम्म कि उनीहरूको शरीरमा आगोको गन्ध पनि थिएन। तर यी व्यक्तिहरूलाई हालिदिने मानिसहरू चाहिँ त्यहाँ छेउ आगोले डढेर नष्ट भएको हामी देख्न सक्छौँ। अनि 25 पदलाई हेर्छौँ भने, अनि जवाब दिएर भने, हेर म चारजना मानिसहरूलाई फुक्का भएर आगोको बिचमा हिँडिरहेको देख्दछु र तिनीहरूलाई कुनै हानि भएको छैन, अनि चौथो चाहिँको रूप परमेश्वरको पुत्र जस्तै छ। तीनजना हालिएको, अब राजा नबूकदनेसरले त्यहाँ चाहिँ चारजना व्यक्तिहरूलाई देख्छ आगोभित्र त। अनि वास्तवमा यो नबूकदनेसर राजाले आफैले भन्दछ, होइन, यो चौथो चाहिँ रूप परमेश्वरको पुत्र जस्तै छ। अनि यो व्यक्ति पक्कै पनि एक कुनै पनि ईश्वरमाथि विश्वास गर्ने व्यक्ति थिए। अनि उनले कुनै एउटा देवता होला भनेर त्यो आगोभित्र उसले त्यहाँ चाहिँ विश्वास गरिरहेको छ। अनि उसले सोच्छ, हो यो व्यक्तिहरूले विश्वास गरेको ईश्वर चाहिँ साँच्चै नै शक्तिशाली हुनुहुँदो रहेछ, अनि उनीहरूको ईश्वरले चाहिँ व्यक्तिहरूलाई बचाएको छ भनेर यो राजा नबूकदनेसरले विश्वास गरेको हामी थाहा पाउन सक्छौँ, होइन? अनि यो व्यक्तिहरूलाई बाहिर निकाल्दछ, अनि यो व्यक्तिलाई अत्यन्तै सम्मान गरेको हामी देख्न सक्छौँ। अनि राजाले के भन्छ भन्दाखेरि, अब यी व्यक्तिहरूले विश्वास गरेको परमेश्वरलाई कसैले पनि घृणा गर्न पाउने छैन, होइन? कसैले पनि घृणा गर्न पाउने छैन। यदि कसैले घृणा गर्यो भने तिनीहरूलाई दण्डको सजाय हुनेछ, उनीहरूको परिवारलाई, उनीहरूको घरहरूलाई नष्ट गरिनेछ भनेर त्यहाँ चाहिँ राजाले त्यहाँ चाहिँ भनिदिएको हामी थाहा पाउन सक्छौँ। हेर्नुहोस् त, परिस्थितिहरू कसरी परिवर्तन भएको हामी देख्न सक्छौँ, होइन? के हाम्रो जीवनमा यस्तो परिस्थितिहरू आउँदैन होला र? सायद आगोकै भट्टीमा त जान पर्ने खालको परिस्थिति हाम्रो जीवनमा नहोला, तर हाम्रो जीवनमा हेर्नुहोस् त विभिन्न खालको परिस्थितिहरू हाम्रो जीवनमा अगाडि आइदिन्छ। कतिचोटि हामी यति बिरामी हुन्छौँ, यति रोग लाग्छ हामीलाई हस्पिटलको बेडहरूमा, होइन? वर्षौँदेखि हामी त्यो रोगहरूबाट पिरलिन्छौँ, पीडित हुन्छौँ, निको हुँदैन कतिपय अवस्थाहरूमा। अनि के त्यो समयमा हामी हाम्रो विश्वासलाई अद्भुत बनाइरहन सक्छौँ, हाम्रो विश्वास प्रकट गरिरहन सक्छौँ त्यो समयमा? अनि कतिपय समयमा आर्थिक समस्याहरू यति जटिल हुन्छ कि यति गाह्रो हुन्छ हाम्रो जीवनमा, होइन, यी समाधान गर्नको निम्ति। अनि कतिपय समयमा हाम्रो विश्वासहरू एकदमै कमजोर भएको हामी महसुस गर्न सक्छौँ, होइन? तर जब हामी यो घटनाहरूलाई पढ्छौँ, शद्रक मेशक र अबेदनगोको जीवनलाई हामी हेर्छौँ भने पक्कै पनि हाम्रो जीवनमा त्यो विश्वास उत्पादन भएको हामी महसुस गर्न सक्छौँ। यी व्यक्तिहरूको जीवनमा पनि साधारण मानिसहरू हुन्, साधारण विश्वास यिनीहरूसँग छ, तर यी विश्वासद्वारा परमेश्वरले अद्भुत कार्य उनीहरूको जीवनमा गर्नुभयो। आज परमेश्वरले हाम्रो जीवनबाट पनि यी कुराहरू गर्न सक्नुहुन्छ। उहाँले चाहनुहुन्छ हाम्रो जीवनमा यी कुराहरू गर्नको निम्ति। अनि हाम्रो विश्वासलाई हेर्नुहोस् त बढेको परमेश्वर चाहनुहुन्छ। त्यहाँ समय सम्पूर्ण कुराहरूलाई परिवर्तन भएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ सुन्दर कुरा हामी देख्न सक्छौँ। अनि जब हामी अर्को घटना, होइन, हामी मर्कुस 5 अध्यायलाई पढ्छौँ भने त्यहाँ चाहिँ 12 वर्षसम्म रगत बहने एउटा स्त्रीलाई हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। तपाईँले त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ, होइन, मर्कुस 5 अध्यायमा 12 वर्षसम्म रगत बहने स्त्री, मर्कुस 5 अध्यायको। अनि यो स्त्रीको विश्वासलाई अत्यन्तै परमेश्वरले आदर गर्नुभएको हामी देख्न सक्छौँ, होइन? 25 पदलाई, मर्कुस 5 को 25 पदलाई पढ्छौँ भने, अनि कुनै एउटा स्त्री जसलाई 12 वर्षदेखि रगत बहने रोग लागेको थियो र अनेकौँ वैद्यहरूबाट धेरै दुःख भोगेको थिए अनि आफूसँग भएको सबै कुरा खर्च गरेको थिए र केही लाभ भएको थिएन, तर झन खराब भएको थियो, 27 पद, तब उसले येशूको विषयमा सुनि, तब भिडमा पछिल्तिर आएको उहाँको वस्त्र छोई, किनकि ऊ भन्थे, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै उसको रगतको धारा सुकिहाल्यो अनि त्यस रोगबाट आफू निको भएको कुरा उसले आफ्नो शरीरमा थाहा पाई। अनि येशूले आफूबाट सामर्थ्य निस्केको तुरुन्तै आफूभित्र थाहा पाएर भिडमा पछिल्तिर फर्केर भन्नुभयो, कसले मेरो लुगा छोयो? अनि उहाँको चेलाहरूले मलाई भने, तपाईँको वरिपरि भिड खचाखच भएको त तपाईँले देख्दै हुनुहुन्छ र तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो। अनि जसले यो कुरा गरेको थिए उसलाई हेर्न उहाँले चारैतिर आँखा फिराउनु भयो। तर त्यो स्त्री आफूभित्र जे भएको थियो सो थाहा पाएर डराउँदै र काम्दै आई अनि उहाँको अघिल्तिर भुइँमा घोप्टो परी र उहाँलाई सबै कुरा बताए। 34 पद, अनि उहाँले उसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ र तिम्रो रोगबाट स्वस्थ हो। आमेन। अनि एउटा स्त्री साधारण विश्वास उसको जीवनमा हामी देख्न सक्छौँ, होइन? अनि उसलाई यस्तो रोग लागेको छ जुन रोगद्वारा चाहिँ 12 वर्षदेखि उसले सङ्घर्ष गरिरहेको छ। हेर्नुहोस् त, हामीलाई 2 दिन 3 दिन ज्वरो आयो भने त हामी कति शिथिल हुन्छौँ, होइन? उठ्न बस्न हिँड्न पनि हामीलाई गाह्रो हुन्छ। 12 वर्षसम्म रगत बन्ने स्त्रीको अवस्था कस्तो थियो होला? यति साह्रो लुलो, यति साह्रो कमजोर, यति साह्रो शिथिल भएको थियो, होइन? सायद ऊ उठेर हिँड्न सक्दैन थियो, एक ठाउँमा ऊ पस्रिरहन्थ्यो होला, होइन? लडिरहन्थ्यो होला। अनि उसले आफ्नो जीवनमा शारीरिक मात्रै होइन मानसिक रूपमा पनि यो स्त्री तनाव भइसकेको थियो। किन भन्दाखेरि उसले सम्पूर्ण आफ्नो धन सम्पत्ति रुपियाँ खर्च गरिसकेको थियो, तरै पनि सुधार भएको थिएन। त्यस समयको अत्यन्तै राम्रो हस्पिटलहरू, राम्रो चिकित्सकहरू कहाँ गएर उसले उपचार गरिसकेको थियो, तरै पनि उसको सुधार भएको थिएन। अनि ऊ हरेस खाइसकेको थियो एक हिसाबले, होइन? मानसिक रूपमा पनि मेन्टली रूपमा पनि अत्यन्तै तनाव भइसकेको थियो स्त्री। अनि एक दिन उसलाई आएर कसैले भनिदिन्छ, नासरतको येशूले त निको पार्नुहुन्छ अरे, उहाँले त जीवन दिनुहुन्छ अरे, अनि उहाँ त मसिहा मुक्तिदाता हुनुहुन्छ अरे भनेर कसैले त्यो स्त्रीलाई सुनाइदिएको छ। जब उसले सुने, ऊ भित्र एउटा विश्वासको उत्पादन भएको छ, होइन? ऊ भित्र एउटा विश्वासको उत्पादन भएको छ, साधारण विश्वास ऊ भित्र उत्पादन भएको छ। अनि त्यो समयमा हामी जब हेर्छौँ भने त्यही बाटो भएर नासरतको येशू जाँदै गरेको अवस्थामा त्यो स्त्रीले सोच्छ, यदि म येशूको वस्त्रको छेउमा छोएँ भने पनि म के हुनेछु, म निको हुनेछु। उसलाई यो विश्वास थियो, उसलाई यस्तो विश्वास थियो। हेर्नुहोस् त, 12 वर्षसम्म रगत बहने स्त्री यति शीतल र कमजोर भएको अवस्थामा पनि उसको खुट्टा लाग्दैन थियो, सायद ऊ घस्रिँदै, होइन, सायद ऊ घस्रिँदै त्यो बाटोमा पुग्छ। अनि खचाखच भिडमा भएको येशूको लुगाको त्यो छेउको वस्त्रलाई, छेउलाई उसले छोइदिन्छ, होइन? छोइदिएको हामी थाहा पाउन सक्छौँ। जब छुन्छ अनि साँच्चै नै त्यो स्त्री चाहिँ त्यहाँ चाहिँ निको भएका हामी देख्न सक्छौँ। अनि स्त्रीको त्यो विश्वासलाई परमेश्वरले कदर गर्नुहुन्छ, होइन? अनि मलाई लाग्छ यो स्त्रीमा त्यस्तो शिथिल र कमजोर अवस्थामा सायद ऊ भित्र भएको विश्वासले चाहिँ त्यहाँ चाहिँ साहस दिइरहेको थियो, होइन? एउटा विश्वासले चाहिँ जहिले पनि हामीलाई साहस दिन्छ, विश्वासले हामीलाई सामर्थ्य दिन्छ प्रियहरू, होइन? अनि वास्तवमा यो विश्वास हाम्रो होइन, यो परमेश्वरबाटको विश्वास हो। हामी रोमी हिब्रू 12 अध्यायमा हेर्छौँ भने विश्वासको कर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि उहाँ चाहिँ सिद्ध परमेश्वर हुनुहुन्छ। अनि हामीभित्र अनि यो स्त्रीभित्र जुन एउटा विश्वास, साधारण विश्वास छ, अनि त्यो विश्वास निरन्तर वृद्धि भएको छ, उत्पादन भएको छ। अनि यहाँ छेउ त्यो विश्वासले उसलाई सामर्थ्य दिएको छ। अनि त्यो भिडलाई पनि उसले नसोचिकन अनि येशू ख्रीष्टको त्यो रगत, येशू ख्रीष्टको त्यो कपडालाई, वस्त्रलाई छोएको छ। अनि यो स्त्री निको भएको हामी देख्न सक्छौँ। अनि हेर्नुहोस् त, हामीलाई हामीभित्र भएको विश्वासले जहिले पनि स्थिर हुनको निम्ति हामीलाई साहस दिँदछ। शद्रक मेशक अबेदनगोलाई पनि त्यो निर्णय गर्नको निम्ति चाहिँ, आगोको भट्टीमा जानको निम्ति चाहिँ उनीहरूभित्र भएको विश्वासले त्यहाँ चाहिँ हामी साहस दिएको हामी देख्न सक्छौँ। अनि यहाँ छेउ यो स्त्री जब येशू ख्रीष्टलाई छुनको निम्ति जान चाहँदछ, त्यहाँ चाहिँ भिडहरूले उसलाई रोकेको हामी देख्न सक्छौँ, होइन? भिडहरूले चाहिँ रोकेको हामी देख्न सक्छौँ। अनि जब साँच्ची नै हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ, होइन, जब हामी सङ्गति जान चाहन्छौँ, अनि कतिपय यस्ता हाम्रो जीवनमा यस्ता बाधाहरू हुँदछ, अनि कतिचोटि हामीलाई रोकिदिन्छ, होइन? परमेश्वरमा अघि बढ्नको निम्ति, उहाँको सेवा गर्नको निम्ति, विश्वासमा अघि बढ्नको निम्ति, सङ्गतिमा अघि बढ्नको निम्ति अनि कतिपय कुराहरूले हामीलाई रोकिदिन्छ। अनि तर स्त्रीलाई रोक्ने ठुलो भिड भए तापनि यो स्त्री चाहिँ रोकेनन्, होइन? स्त्री चाहिँ रोकेनन्, तर येशू ख्रीष्टलाई छुनको निम्ति, भेट्नको निम्ति त्यहाँ चाहिँ गएको हामी देख्न सक्छौँ। अनि स्त्रीले जब छोई, अनि स्त्री चाहिँ त्यहाँ चाहिँ निको भएको हामी देख्न सक्छौँ। अनि साँच्चै नै हामीभित्र भएको विश्वासद्वारा परमेश्वरले कार्य गर्न सक्नुहुन्छ। अनि हामी हिब्रू 11 हेर्छौँ भने त्यहाँ विश्वासका हिरोहरू, हामी जस्तै साधारण मानिसहरू, हामी जस्तै साधारण विश्वास भएको मानिसहरू, तर त्यहाँ चाहिँ परमेश्वरले उनीहरूभित्र भएको त्यो विश्वासद्वारा अद्भुत कुराहरू गर्नुभयो। आज हामीभित्र भएको विश्वासद्वारा पनि परमेश्वरले अद्भुत कुराहरू गर्न सक्नुहुन्छ, अद्भुत कुराहरू गर्न सक्नुहुन्छ। त्यसपछि 34 पदलाई हेर्छौँ भने, अनि उहाँले उसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ। अनि हाम्रो विश्वासले चाहिँ वास्तवमा होइन, विश्वासले चाहिँ हामीलाई शान्तितिर डोर्याउँछ जहिले पनि होइन। विश्वासले चाहिँ हामीलाई शान्तितिर डोर्याउँछ, मतलब विश्वासले हाम्रो जीवनमा चाहिँ शान्ति उत्पादन गर्दछ। अनि यो शान्ति अत्यन्तै आवश्यक छ हाम्रो जीवनमा। अनि यो स्त्रीको विश्वासले हेर्नुहोस् त, ऊ निको भई अनि उसको जीवनमा त्यो शान्ति, एकदमै शान्ति, एउटा त्यो आनन्द उसको जीवनमा आएको हामी त्यहाँ छेउ देख्न सक्छौँ। यसकारण आज हाम्रो विश्वासलाई परमेश्वरले कहिलेकाहीँ जाँच पनि गर्नुहुन्छ होइन। हाम्रो जीवनमा कहिलेकाहीँ परमेश्वरले जाँच पनि गर्नुहुन्छ। अनि यो जाँचमा जब हामी स्थिर हुन्छौँ भने परमेश्वरले हाम्रो जीवनमा अद्भुत कुराहरू गर्न सक्नुहुन्छ। अनि स्त्रीको अवस्था अत्यन्तै दयनीय छ, गाह्रो छ उसलाई उठ्नको निम्ति, हिँड्नको निम्ति, र उसलाई फेरि अवरोध पनि गरिरहेको छ, भिडले बाधा पनि गरिरहेको छ। तर स्त्री रोकेनन् होइन। ऊ भित्र भएको विश्वासले चाहिँ अगाडि बढ्नको निम्ति साहस दिइरहेको छ। उसको शरीर शिथिल छ, कमजोर छ, तर ऊ भित्र भएको विश्वासले चाहिँ उसलाई साहस दिएको हामी थाहा पाउन सक्छौँ। अनि कतिपय अवस्थाहरूमा हामी साँच्चै नै यीशु ख्रीष्टको अगाडि जानको निम्ति हामी अत्यन्तै डराउँछौँ होइन। परमेश्वरको अगाडि जानको निम्ति हामीलाई अत्यन्तै डर लाग्छ। कतिपय अवस्थाहरूमा हामी ब्याकस्लाइड भएको हुन्छौँ, मण्डली त आइरहेको हुन्छौँ, तर हाम्रो भित्री जीवन चाहिँ, हाम्रो आत्मिक जीवन चाहिँ कतिपय परमेश्वरदेखि अत्यन्तै टाढो हुन्छ होइन। अनि त्यो अवस्थामा हामी कतिपय परमेश्वरको नजिक जानको निम्ति अनि हामी अत्यन्तै डराउँछौँ। तर होइन, जस्तो अवस्थामा हामी छौँ त्यस्तै अवस्थामा हामी परमेश्वरको अगाडि गएको परमेश्वर चाहनुहुन्छ होइन। हो, यो स्त्री अत्यन्तै शिथिल छ, कमजोर छ, अनि घिनलाग्दो अवस्थामा छ, तरै पनि यो स्त्री हेर्नुहोस् त, त्यही अवस्थामा नै येशू ख्रीष्टको अगाडि गएको हामी थाहा पाउन सक्छौँ। ऊ घिस्रिने अवस्थामा छ, तैपनि येशू ख्रीष्टको अगाडि गएको हामी थाहा पाउन सक्छौँ। अनि हाम्रो अवस्थाहरू कस्तो छ? सायद हामी पापमा जिरहेका छौँ, कमजोरीमा जिरहेका छौँ, गलत निर्णयहरूमा गरिरहेका छौँ होइन, लथालिङ्ग अवस्थामा छौँ। जस्तोसुकै अवस्थामा हामी भए तापनि हामी त्यस्तै अवस्थामा परमेश्वरको अगाडि जान आवश्यक छ। अनि कतिपय मण्डलीहरूमा त रूढिवादी शिक्षाहरू छ होइन, तिमी मण्डली आउनको निम्ति, सङ्गति आउनको निम्ति, विश्वास गर्नको निम्ति तिमीले यो कुराहरू छोड्नुपर्छ, तिमी सुध्रिनुपर्छ, तिमी राम्रो हुनुपर्छ, अनि तिमीले विश्वास गर्नुपर्छ। तर होइन, परमेश्वर चाहनुहुन्न। पहिले हामीले विश्वास गरेको चाहनुहुन्छ। हामी जस्तो अवस्थामा छौँ त्यही अवस्थामा परमेश्वरको अगाडि गएको परमेश्वर चाहनुहुन्छ। अनि जब हामी परमेश्वरको वचन सुन्छौँ, धनवान रूपले हाम्रो हृदयमा बास गर्छन् परमेश्वरको वचन, अनि हाम्रो जीवनलाई पवित्र आत्माले के गर्नुहुन्छ? परिवर्तन गर्नुहुन्छ नि त होइन। अनि यसकारण यो चाहिँ सुन्दर कुरा, एउटा विश्वासीले यो कुरोलाई थाहा गर्न आवश्यक छ। अनि एउटा विश्वासी जीवन निरन्तर होइन विश्वासमा अगाडि बढ्न अत्यन्तै आवश्यक छ। अनि यो स्त्रीको विश्वास चाहिँ कुनै वस्तुमाथि थिएन नि त होइन, कुनै वस्तुमाथि थिएन, अर्थात् कुनै धर्ममाथि, कुनै सम्प्रदायमाथि, कुनै व्यक्तिमाथि, कुनै भिडमाथि थिएन यो स्त्रीको विश्वास चाहिँ। तर यो स्त्रीको विश्वास चाहिँ येशूमा नै थियो। अनि उसलाई थाहा थियो नासरतको येशूले मात्र मलाई निको पार्नुहुन्छ। अनि सबै भिडहरूलाई पनि उसले चिचोलेर एक हिसाबले होइन, त्यो भिडमा येशू ख्रीष्टलाई यो उहाँको कपडा छुनको निम्ति अगाडि बढेको हामी देख्न सक्छौँ होइन। यो चाहिँ हाम्रो विश्वासको वस्तु चाहिँ साँच्चै नै येशू ख्रीष्ट हुनुहुन्छ। हामीले कुनै लिडरमाथि, कुनै अगुवामाथि, कुनै पास्टरमाथि होइन होइन, तर वास्तवमै हामीले येशू ख्रीष्टमाथि हाम्रो विश्वास हुन आवश्यक छ। किनकि उहाँ मात्र सृष्टिकर्ता हुनुहुन्छ, ज्योति दिने परमेश्वर, मुक्तिदाता परमेश्वर, स्वर्ग लाने परमेश्वर चाहिँ, पाप क्षमा गर्नुहुने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। हामी क्रिस्चियन धर्ममाथि पनि विश्वास गर्दैनौँ होइन, हामी येशू ख्रीष्टमाथि नै हामी विश्वास गर्दछौँ। स्त्रीको विश्वास साँच्चै नै येशू ख्रीष्टमाथि नै, कुनै कुराहरूमाथि थिएन, येशू ख्रीष्टमाथि नै। अनि यो व्यक्तिको, यो स्त्रीको विश्वासलाई देखेर साँच्चै नै परमेश्वर पनि त्यहाँ चाहिँ खुसी हुनुभयो अनि उहाँलाई आदर गर्नुभयो उहाँको विश्वासलाई। अनि भन्नुभयो होइन, तिम्रो विश्वासले तिमी निको भएको छौ, जाऊ शान्तिसित जाऊ भनेर त्यहाँ चाहिँ भन्नुभएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ सुन्दर कुराहरू हो, यो चाहिँ सुन्दर कुराहरू होइन। हामी सद्रक मेशकको जीवनलाई, दानियलको जीवनलाई, त्यस पछाडि यो रगत बहने स्त्री, 12 वर्षसम्म रगत बहने स्त्रीको जीवनलाई हामी देख्छौँ भने साँच्चै नै कहीँ न कहीँ हाम्रो जीवनहरूलाई छुन्छ होइन यो घटनाहरूले। अनि हामीलाई विश्वासमा अगाडि बढ्नको निम्ति यसले चाहिँ हामीलाई मद्दत गर्दछ होइन, हामीलाई यसले मद्दत गर्दछ। अनि कहिलेकाहीँ हामी यदि विश्वास हाम्रो धमिलो हुन्छ, हामी विश्वासमा कम भएको जस्तो हामीलाई लाग्छ भने, अनि रोमी 10:17 पदले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ होइन।
परमेश्वरको वचन हो त्यो चाहिँ। अनि हामी विश्वासमा कमजोर हुनुको कारण चाहिँ परमेश्वरको वचनमा हामी कमजोर भइरहेको छौँ। अनि जब हामी वचन सुन्नको निम्ति, बाइबल पढ्नको निम्ति हाम्रो जीवनमा कमी हुँदै जान्छ, हाम्रो विश्वास त्यति नै कम हुँदै जान्छ, होइन। यसकारण बाइबल कलेज हामीलाई आवश्यकता छ, सङ्गतिको आवश्यकता छ, होइन, मण्डली हामीलाई आवश्यकता छ। अनि हामी आफैले व्यक्तिगत रूपमा बाइबल पढ्न आवश्यकता छ, परमेश्वरको वचन सुन्न आवश्यक छ। अनि विश्वास चाहिँ सुनाइबाट आउँछ। अनि जति परमेश्वरको वचन हामी सुन्छौँ, जति पढ्छौँ, त्यति नै हामी विश्वासमा बलियो हुँदै जान्छौँ, विश्वासमा हामी दह्रो हुँदै जान्छौँ। यदि हाम्रो जीवनको विश्वासमा हामी अझै वृद्धि हुन चाहन्छौँ, हाम्रो विश्वासहरू अद्भुत भएको हामी चाहन्छौँ भने हामी निरन्तर परमेश्वरको वचनलाई सुन्न आवश्यक छ, निरन्तर परमेश्वरको वचनलाई अध्ययन गर्न आवश्यक छ। जति पढ्छौँ त्यति नै पवित्र आत्माले हामीलाई सामर्थ्य दिएको हामी महसुस गर्न सक्छौँ। अनि एउटा विश्वासी जो परमेश्वरको अत्यन्तै नजिक छ, होइन, मैले न्याय गर्न खोजेको होइन, एउटा परमेश्वरको नजिक भएको विश्वासी र परमेश्वरको नजिक नभएको विश्वासीमा एउटा परमेश्वरलाई चिन्ने माप अत्यन्तै फरक छ, होइन। जो परमेश्वरको अत्यन्तै नजिक छ उसले परमेश्वरलाई अझ धेरै चिनिरहेको हुन्छ, होइन। तर एउटा विश्वासी जो परमेश्वरदेखि टाढा छ उसले परमेश्वरलाई अझ कम रूपमा उसले चिनिरहेको हुन्छ, होइन। त्यसकारण हामी अझ परमेश्वरको नजिक हुनको लागि चाहिँ हामीलाई सङ्गतिको आवश्यकता छ। हामी विश्वासमा अझै बलियो हुनको निम्ति हामीलाई सङ्गतिको आवश्यकता छ। यहाँ भएको बाइबल पढ्न आवश्यक छ, होइन, वचन सुन्न आवश्यक। जति सुन्छौँ त्यति नै हामी परमेश्वरको नजिक हुन्छौँ अनि त्यति नै हामी विश्वासमा हामी वृद्धि हुँदै जान्छौँ। यसकारण मण्डलीलाई म उत्साह दिन चाहन्छु, बाइबल पढ्नको लागि हामी कहिले पनि सम्झौता नगरौँ, होइन। आज बत्ती छैन, आज पानी पर्यो, अनि आज घाम लाग्यो, आज यो काम पर्यो, आज त्यो काम पर्यो, आज विवाह पर्यो, आज पिकनिक पर्यो, पार्टी पर्यो, के पर्यो, त्यसरी हामी कहिले पनि सङ्गतिलाई हामी कहिले पनि नछाडौँ। बाइबल पढ्नलाई कहिले पनि हामी उपवास नबसौँ, होइन। बाइबलको वचनलाई हामी कहिले पनि पाहुना नबनाउँ। बाइबल हामीसँग छ, यदि हामी पढ्छौँ भने चाहिँ हामी वृद्धि हुँदै जान्छौँ आत्मिक रूपमा, विश्वासमा। तर हामी शनिबार आउँदाखेरि मात्रै बाइबल बोकेर आउँछौँ, त्यस पछाडि गएपछि एक हप्ता फेरि थन्काउँछौँ, अनि फेरि शनिबार बोकेर आउँछौँ भने चाहिँ हामीलाई गाह्रो हुन्छ, होइन, हामी विश्वासमा वृद्धि हुनको निम्ति। अनि जब हाम्रो जीवनमा समस्याहरू हुन्छ, जब परिस्थिति आउँछ, शद्रक मेशक अबेदनगोला जस्तै, अनि हामी चाहिँ सायद सम्झौता पनि गर्न सक्छौँ त्यो समयमा, होइन। किन भन्दाखेरि मैले परमेश्वरलाई अझ नजिकबाट चिनेको छैन, म भित्र भएको विश्वास वृद्धि भएको छैन, अद्भुत रूपमा प्रकट भएको छैन, होइन। त्यसकारण हामी अद्भुत विश्वासमा बढ्नको निम्ति, म आत्मिक रूपमा वृद्धि हुनको निम्ति, परमेश्वरलाई अझ नजिकबाट चिन्नको निम्ति मैले निरन्तर परमेश्वरको वचन पढ्न पर्छ, होइन, निरन्तर बाइबल अध्ययन गर्नपर्छ, निरन्तर मैले सङ्गति जान पर्छ, होइन। यी कुराहरूले एउटा विश्वासीले थाहा गर्न आवश्यक छ। अनि जब हामी निरन्तर बाइबल पढ्छौँ, अध्ययन गर्छौँ, अझ पवित्र आत्माले हामीलाई साहस दिनुहुन्छ, अझ सामर्थ्य दिनुहुन्छ। अनि हरेक निर्णयहरू चाहिँ हामी के गर्छौँ, परमेश्वरको वचनद्वारा, पवित्र आत्माद्वारा। शद्रक मेशक जस्तो कहिले पनि हामी सम्झौता गर्दैनौँ, हरेक अवस्थामा खडा हुन्छौँ अनि परमेश्वरको महिमा गरिरहन्छौँ। हाम्रो अगाडि जीवन र मृत्यु रोज्नु पर्यो भने हामी मृत्युलाई नै रोजिदिन्छौँ अनि परमेश्वरको महिमा चाहिँ हामी गरिरहन्छौँ। अनि यो चाहिँ सुन्दर कुराहरू। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी खडा हुन सक्छौँ अनि हामी प्रार्थना गरेर हामी छुट्नेछौँ।